नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो बङ्गुरको मासुलाई ठुलो ठुलो पिस गरेर कुकरमा पकाउनको लागि मेरिनेट गर्न रेडी गर्दैछु। हजुरहरूले पुरा हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास छ। अदुवा, लसुन, खुर्सानीको पेस्ट, सोया सस पनि लाउँछु। यो मेरिनेट गरेर 1 घन्टा जति छोपेर राख्नुपर्छ अनि कुकरमा पकाउँदा कमलो हुन्छ। हेर्नुहोस् त, हाम्रो बोसो मासु। अब म यसलाई 1 घन्टाको लागि छोपेर राख्छु। हेर्नु त, हाम्रो मासु मेरिनेट गरिराखेको नि 1 घन्टा भयो। अब पकाउनलाई सुरु गर्छु म। अब म ग्यास सल्काउँछु, कुकर पनि बसाले, तेल पनि राख्छु, किनभने मासुको बोसो छ, त्यही भएर तेल थोरै राख्छु। हाम्रो तेल पनि खरियो, म पाँच फोरन फुर्याएँ अनि थोरै ल्वाङ सुकमेल पनि फुर्याउँछु अनि यो तेजपत्ता नि फुर्याएँ मैले। अब मैले यो ठुलो ठुलो पिस गरेर काटेको प्याज पनि लगाउँछु, किनभने कुकरमा छिटो गल्छ भनेर ठुलो ठुलो पिस गरेर काटेको छु। हाम्रो प्याज पनि अब ब्राउन ब्राउन कलरको भइसकेको छ, किनभने धेरै नखरियाउने हो। त्यो सिमी पनि लाउँछु म फर्स्टमा, किनभने यो रस बाक्लो भएर मिठो हुन्छ। यसलाई नि एकछिनसम्म फुर्याउनु पर्छ। हेर्नु त, हाम्रो सिमी पनि यतिको पाक्यो। अब यसमा मैले थोरै नुन लाउँछु, किनभने नुन अघि मेरिनेट गर्दा पनि लगाएको छु। बेसार पनि थोरै लाउँछु, अघि लगाइसकेको छ। जिरा पाउडर, धनियाँ पनि थोरै लाउँछु। अदुवा लसुनको पेस्ट पनि थोरै लगाउँछु, किनभने अघि धेरै लगाएर मेरिनेट गरिसकेको छु। अब एकछिन यो मसलालाई फुर्याउन पर्छ। हेर्नु त, हाम्रो मसलाहरू पनि पुरै खरियो। अब म यसमा टमाटर लगाइदिन्छु। अब यो टमाटरलाई पनि फेरि एकछिन गल्न दिनुपर्छ, धेरै नचलाइकन छोपेर राख्छु एकछिनलाई। अब हाम्रो टमाटर पनि गल्यो मजाले। यसमा अब अघि उमालेर राखेको तातो पानी लगाउँछु म थोरै। अब चाहिँ म मासु लगाउँछु। हजुर।
हजुरहरू पनि यसरी बनाएर खानुहोला, किनभने यो बोसो पनि पग्लेर तेल बन्दैन, खानालाई स्वादिलो हुन्छ, त्यति विषादी पनि हुँदैन। अब मैले यसलाई ढक्कन लाएर राख्छु, नचलाइकन। चलायो भने मसलाहरू मेरिनेट गरेर यताउता फैलिन्छ। अब यसरी ढक्कन लाएर 4-5 सिटी लाएर मात्रै उतार्ने हो। हेर्नु त हाम्रो मासु मजाले पाक्यो, यस्तो कमलो भएर पाक्यो। आमामामामा। अब म अमिलो चुप लगाइदिन्छु थोरै। यो गाउँको लोकल अमिलोको चुप हो। एकछिन घिनी सल्काउनु पर्यो। मिट मसला राख्छु। अब म थोरै मिट मसला लगाउँछु, धनियाँ पनि लगाउँछु। अब हाम्रो कुकरको मासु नि रेडी भयो, मजाले पाकेछ, नौनी घिउ जस्तै भयो। यो चाहिँ घरकै लोकल इस्कुसको मुन्टा हो साथीहरू। हाम्रो खानेकुरा नि अब पुरै रेडी भइसक्यो। मासु नि मजाले पाकेको छ। हेर्नुहोस् त साथीहरू, हाम्रो खाना पनि रेडी भइसक्यो सबै कुरा। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।